ए स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। मेरो कुरी पुरै हेरिदिनु होला। अरे तिनको कुरकुरी हामी किन पुरै हेर्ने? ताई आउनु न यहाँ, उता फर्किनु त। डोको घोप्टा जस्तो। जे होस् यहाँ सम्पूर्णलाई नमस्कार है। के गर्ने हजुर, यस्तै छ जिन्दगानी है। लटे आइछु, अब रमाइलो रमाइलो कुराकानी गर्नु पर्यो। ए सर सबैलाई नमस्कार हजुर। खै पुलिसहरू छैनन् क्या? खै पुलिस दाइ? ए पुलिस दाइ त्यहाँ छन्। पुलिस भनेको पुलिस नि रहेछन् क्या? सर जय नेपाल। अठै पुलिसको अनुहार देखेर पनि क्या माया नाम चा। ठिक छ। अब हेर्नुहोस्, लटेले अलिकति बौद्धिक लेभलका कुरा पनि गर्न पर्यो। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लएर टाँसिदिए हुन्छ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लएर टाँसिदिए हुन्छ। जसले 7 वर्षीय बालिकालाई बलात्कारसँगै हत्या गर्छ त्यस्तो अपराधीको कामै छैन आमा, फाँसी दिए हुन्छ। साना छन् भन्दैमा थिच्न पाइँदैन, खान पाए भन्दैमा घिच्न पाइँदैन। सिमानाका पर्खालहरू उखल्दैछ भारत, खबरदार हाम्रो सुस्ता 1 इन्ची मिच्न पाइँदैन। गजबको कुरा रहेछ, ताली आउँछ क्या। ऊ त्यहाँ सासु आमा पनि त्यहीँ रहेछन्, कति नकलेछिन्, छोरी पनि त्यस्तै, आमा पनि त्यस्तै। त्यो मेकअप गरेर आएर चाहिँ बदम खाएको। हाम्रो माग यति हो, लुटेको जमिन फिर्ता हो। हाम्रो माग यति हो, लुटेको जमिन फिर्ता हो। फिर्ता नगरे ए भारत आपका गर्दन छेद करके भैँमा गिर्ता हो। हाम्रो भूमिमाथि गिद्धे नजर लाउँछन् भारत, के काला पानी लिपुलेख तिम्रो बाउको फिर्ता हो। कुरो त ठुलै अरे है सानो मैले अलिकति बौद्धिक लेभलका कुरा पनि अर्र पर नि यो लटेले। अब गीतका कुरा आरम्भ। गर्लफ्रेन्डको फोन आएछ क्या, टुई टुई हिँड्छ यो केटो। नमस्कार, सालो पनि त्यहीँ मुन्टिया रहेछ। अब अहिले अब यहाँ शान्तिश्री आउँछन्, अझभोलिका गीत के आमा के आर्नु अचम्म अचम्मका हुने क्या आजभोलिका गीत। अब शान्तिश्री परिवार यहाँ ल्याउँछिन् पछि आउँदैछिन्, उनले गीत कस्तो मिजाको गाउँछिन्, कस्तो गीत पनि कति घतामुन्तो छ क्या। ए विदेशमा आफ्नो बुढो जान्छन्, अब कमाएर ल्याउने भन्दा बाकसमा आउँदाखेरि सबैको चित्त दुख्छ, मन रुन्छ, त्यस्तो गीत गाउनुभयो। तर एउटा जडिया श्रीमान क्या, जडिया श्रीमान स्वर्गीय हुनुभयो भने जडियाकी श्रीमतीले के भन्छन्, कसरी रुन्छन्, कसरी गीत गाउँछिन् है त जडिया श्रीमान। ए स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्का पार्नु ज्यान फाल्ने दबाईलाई। बोल माया बोल, आजभोलि त बोल भन्दैनन्, खोल मात्रै भन्छन्। यी जमाना यस्ता क्या प्यार्नु। अनि अर्को गीत गाउने त्यो गलबन्दी पनि शान्तिश्रीको कति राम्रो गीत छ। तर हेर्नुहोस् आमा, त्यो गलबन्दी सधैँ छ, तर सधैँ गीत हुँदैन। गलबन्दी च्यातेपछि, फाटेपछि, उद्रेपछि त्यस्ता त्यस्ता गीत हिट हुने क्या। जस्तो हेर सुन्न भाइ, ए गलबन्दी च्यातियो तिमीले तानेर, कति स्वास्नी होली तान्दा बित्तिकै गलबन्दी च्यात्यो नि। गलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठेछ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर। गीत क्या अचम्म अचम्म गीत। अहिले फेरि एउटा पशुपति शर्माको एउटा गीत आएको छ, एल्बमको नामै कुरी कुरी।
कस्तो कुरी कुरी अरे ल हेर्नुहोस् त, कस्तो अचम्मको गीत। यो गीत गाउँदा त राम्रै छ, तर भन्दा अप्ठ्यारो क्या। कति राम्रो गीत छ। हाम्रा देशका नेताहरू सबै भ्रष्टाचार, यिनलाई ठिक्क, यिनलाई त लाउनलाई लौरो ठिक्क पार, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। अब भन्ने कसरी अब स्टेजमा गएर अब है, अस्ति पशुपति सर मलाई साह्रै गाह्रो भयो। स्टेजमा गएर के भन्यो भने, अब नमस्कार, मैले भर्खर मात्रै बजारमा मेरो कुरी कुरी लिएर आएको छु, यहाँहरूले मेरो आशा छ यहाँहरूले मेरो कुरकुरीलाई मन पराइदिनु हुनेछ। यहाँ मेरो कुरकुरी देश तथा विदेशमा पनि मन पराएका छन्। अरे तिनको कुरकुरी हामीले किन मन पराउने? अनि यसो अरे फेरि मेरो कुरकुरी पुरै हेरिदिनु होला। अरे तिनको कुरकुरी हामी किन पुरै हेर्ने? अनि एउटाले भने कहाँ गएर हेर्ने भनेको त युट्युब खोलेर हेर्ने। अरे के भगवान्, युट्युब खोलेर तिनको कुरकुरी हामीले किन हेर्ने? अनि यसो अरे मेरो कुरकुरी अहिले एकदम हिट भएको छ। अरे तिनको कुरकुरी के हिट होस् कि हामीलाई ठन्डा होस्, हामीलाई के मतलब। अनि अस्ति हो त्यो आमाले मेरो कुरकुरीमा नाचिदिनु भयो। अरे बुढीमा नाच्यो क्या हौ। अनि मेरो कुरकुरी यहाँले एकदम मन पराइदिनु भएको छ। मेरो कुरकुरीमा अब मैले कुरकुरी भाग 2 पनि ल्याउँदैछु। अरे भाग 2 कस्तो हुने हो? ए भगवान्, के हो यो यस्तो जमाना? यस्तै हुने हो भने त आमा मैले पनि एउटा एल्बम निकालेको छु। एल्बमको नाम हो पिसाब ला। लौ जा क्या त नि, एल्बमको नामै पिसाब ला। गीत कस्तो छ भने ए पिसाब ला आयो, यो सरलाई नि पिसाब लाएको छ क्या, अरट्ठ अरे बसेर यो पिसाब लाहा, यो लटे कार्यक्रम छोड्न नि मिले छैन है। अनि अरट्ठ कुर्सीमा बस्न पनि यस्तो गरेर, अनि बाटोमा हिँड्न पनि ढाडिएको बेलामा त यस्तो गरेर हिँड्न पर्ने क्या, यस्तो गाह्रो। अनि फेरि यस्तो टोयलेट पऱ्यो भने यति गाह्रो, फेरि यो टोयलेट जानु भयो पछाडि पालै पाल छ, ढोकै छैन। अनि गयो पिसाब फेर एउटाले यसो गरेर पिसाब फेर्दा एउटाले पाल उचालिदिन्छ, उचाल। अनि के गर्नुपर्छ भने एउटा खुट्टाले पाल टेक्ने, त्यो पाललाई यसरी टेक्ने, अनि यसो गर्ने, अनि पिने, फेरि अर्कोले तान्छ फेरि जबरजस्ती, ओइ छोड्नु छोड्नु। हाम्रो यहाँ यस्तै छ क्या। अस्ति एक ठाउँ त केटाकेटीको सँगै रहेछ, पाल उचालेको वाङ्गै देखा देखेको भन्छ। यो टोयलेटलाई अलिक व्यवस्थित बनाउनु पर्यो। यो मेरो एल्बमको नामै हो पिसाब ला। पिसाब ला आयो साह्रै नि चापो साइला, टोयलेट कता छ? टोयलेट त देखायो चुकुले रहेनछ। ल यस्तै निकालिदिन्छु म। के जमाना आयो यस्तो, म दङ्ग पर्छु क्या। कठै त्यो आमा बिचरा भैँसी हराएको छ क्या, त्यसै त्यति आइछु। अब हेर्नुहोस्, अब यो लटे भनेको चाहिँ यो पढ्न आएको विद्यार्थी हो है। अब यहाँ चाहिँ म चाहिँ खास भने एकदम जानेको पढ एकदम बुद्धि।
ओ विद्यार्थी,
ऊ सर कहाँ? सर खोइ?
ल र विद्यार्थी नै आउन्नन् सरकारी स्कुल। ओ विद्यार्थी,
ए सर लौ न यहाँ विद्यार्थी मुन्टीसँग चाँडो पल्ट पढाउन आउनु पर। ऊ सर आए, सर आए सर। ए सर ल नमस्कार।
तँलाई बदमास,
अरे मैले
ल गर्भवती भएस्।
सेम टु you sir.
ओइ त इधर कम, त इधर कम। पढ्न आउँदा ड्रेस लगाएको खोइ,
ड्रेस नलाएको भए के नाङ्गे आएको छु त म?
ड्रेस लगाएको खोइ, तेरो हौसला छ, तेरो बाइकर परे ड्रेस लाउनु पर्दैन।
अब ड्रेसको कुरो यस्तो भयो क्या सर, आज मैले टन्न घरमा चाहिँ मेरो ड्रेस टक्क धोरा सुकाएको थिएँ, मेरै घरको बाटो तेजु सर आएर लगाइदिए सर।
ए तेजुले लगाएको ड्रेस तेरो, गएर मागेर लाएर आइज, जा ड्रेस लगाइ। तँलाई बदमास, विद्यार्थी नै यस्तो छ ल, मास्टर यति राम्रो छु।
तेजु सर लौ न हो, म त स्कुलमा पढ्नै पाइनँ, मेरो ड्रेस दिन पर्यो।
ल दिइहाल्नु दिइहाल्नु, ए नत्र यहाँ पढाउनै मिल्दैन अहिले त सरकारी स्कुल टाइट भइसक्यो।
सर सर दिँदै दिँदै खोल्दै खोल्दैन।
के खोल्ने भन्छ?
ए तेजु सर लौ न हो, मेरो ड्रेस खोल्न पर्यो, खोल्दै खोल्दैन।
ए तेरा बाजे माथि नखोले नि तलको त खोल्नै पर्छ भन्छ।
ए तेजु सर यसो म छेकिदिन्छु, हात त प्यान्ट खोल्नु नि त। के हो सर, कान ल्याउनु न।
के हो के भने तेजुले के भने भन् त?
सर? तेजु सरले प्यान्ट त खोल्थ्यो अरे सर, भित्र त केही नि लाएर हिँड्छ।
अँ ए भित्र के ला ल भयो भयो, अब मास्टर चाहिँ इधर कम इधर कम। ल अब त्यसो भएदेखि ड्रेस अब यही लाउने। ल पिटी खेलौँ पिटी।
हस् सर।
ल सुरु है। सात रक
सर
गोडा फट
गोडा फट
सात रक
सर।
ए तेरा बाजे तल हेर त, तल हेर।
सर यत्र मान्छेको अगाडि कसरी तल हेर्ने हो र? मलाई त लाज लाग्छ।
पिटी खेलेको भन भने सात रक।
ए सर
यस्तो विद्यार्थी पढाइ भने कहरासम्म, पढ्न पुग्छ काठमाडौँ पोखरासम्म, लक्ष्य भने पाइलटसम्म, दिमाग भने पछाडिकै टोइलेटसम्म। यस्तो विद्यार्थी।
हजुरको झन् सेफ्टी टङ्की मुनिसम्म।
यार विद्यार्थी नै यस्तो छ, हौसा नपरेको। तेरो हौसा छ, तेरो बैकर परे। इधर कम। झोला झिक, झोला झिक,
हजुर कसको सर?
तेरै झोला झिक।
ए
ल किताब झिक अब, ल किताब निकाल। पढाउन गाह्रो छ तेरो सर।
सर किताबै ल्याउन बिर्सेर मरेछु।
के ल्याइछस् त? झोला त पुट्ट पुट्ट छ त फेरि।
बाको पाँच पो आएको सर, कस्तो हाम्रो बा पनि छ्या, कस्तो गनाएको सर। एकचोटि सुन्नु न कस्तो गनाएको,
तेरो काट्ट तँ सुङ्ला।
सुन्नु न सुन्नु सर।
सुँघ्नभन्दा यता हुर्काइदिने बेस।
तेजु सर फेरि हजुरले सुन्नु होला है, फेरि म लिएको छु।
तिमीले त लाएर ससुराल जान नि बेर लाउनन्।
भित्र केही लाएर चाहिँ नि यही लाउनु होला फेरि।
त यिनीहरूको अब विद्यार्थी पढाउन आएको किताबै ल्याएन। ल तर अङ्ग्रेजीमा मैले हिजो त खर र यसैहरू घोकेर आइज भनेको हो कि होइन?
हो सर हो।
ल अङ्ग्रेजीमा यसै मलाई भनेर सुना सुना ठोक।
सुनम हेर्नु नि सर फेरि गाला कस्तो हे भनिरहेको छु।
ए तेरो बाजे अङ्ग्रेजीमा यसै खर भन भने।
भन्छु क्या सर,
हे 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 हे
अलि यहाँबाट भन्नु पऱ्यो क्या सर मलाई त।
हे तेरा बाजे हे। ए तँलाई अङ्ग्रेजी भन भने कि ए ए गर भने? मैले तँलाई हे ए गर भनेको छु।
सर के मैले हे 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 गरेको छु होइन, कस्तो मजाले हे गरिरहेको छु। हे हे
अङ्ग्रेजी भन, यसै यसै भन।
हे हे यु एकदम ब्युटिफुल होइन, यु एकदम ब्युटिफुल, यु बा फादर मदर भेरी डिस्टर्ब गरिङ my sir पनि एकदम मलाई एकदम डिस्टर्ब गरेको गरेको गरिङ my sir. Hair यस्तो उचाली राउन्ड कि
आइया आइया, तेरो अङ्ग्रेजी यही हो? ल अङ्ग्रेजीमा मलाई यहाँ त्यहाँ बोला त।
ए हजुर यहाँ बोलाम
ए ल बोला। विद्यार्थी यस्तो छ ल अङ्ग्रेजीमा बोला बोला।
बोलाम सर। त्यता कि आउला जस्तो अर्चना नक्कलीहरू। छे कुती कुती
ओ म कुकुर हो?
होइन सर, कुकुर नि।
आई कुकुर नि। अङ्ग्रेजीमा बोला न बाबु, अङ्ग्रेजीमा बोला।
ल अब बोलाउँछु सर।
ऊ सन्जु म्याडम कता गइन्? सिकाइदेऊ त अङ्ग्रेजी। ओ म
होइन सर, राँगो।
राँगो। ए बाबु अङ्ग्रेजीमा बोला न भा, अङ्ग्रेजीमा बोला।
अब बोलाउँछु सर।
कति सातो खान्छस् मेरो, बोला।
होइन सर, बोको।
बोको। अङ्ग्रेजीमा बोला भन्छु, बोलाउँदै बोलाउँदै सन्जु यिनलाई बोलाइ सिकाइदेऊ त।
ल अब बोलाउँछु सर।
बोला।
Sir come here.
जानु जानु जानु। ल अब अङ्ग्रेजीमा हेर्न त्यहीँ जा भन् त। ल त्यहीँ जा भन्नु।
फेरि उहीँ जा भन्नु। Sir come here.
ए तेरा बाजे यहाँ र त्यहाँ जा भन् भनिरहेको छु।
अनि त्यही त गरिरहेको छु त नि मैले। Sir come here.
तेरो अङ्ग्रेजी यही हो, तेरो अङ्ग्रेजी यही हो। इधर कम, तेरो अङ्ग्रेजी यही हो। ल भन, हामीले त्यो खाने त्यो रातो रातो जेरी छ नि, जेरी, त्यो जेरीलाई अङ्ग्रेजी के भन्छ? ल भन।
जेरीलाई अङ्ग्रेजी के भन्छ भने sir? Round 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 full stop. एकदम ट्यालेन्ट विद्यार्थी हो क्या सर, हजुरकै स्वास्नीको कसम।
यस्तो नि हुन्छ पढाइ? ल भन, यहीँ जब नेपालीको सोध्छु, आदि कवि भानुभक्त आचार्यलाई किन आदि कवि भनिएको हो? ल भन।
किनभने सर आदि कवि भानुभक्तको फोटो जहाँ पनि आदि आदि हुन्छ, त्यही भएर। एकदम ट्यालेन्ट विद्यार्थी।
ल भन, यहीँ जा, 50मा 50 जोड्दा कति हुन्छ? ल भन।
50मा 50 जोड्दा
भन्दे भन्दे।
90 सर।
ए जानो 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 जानो, अस्ति 70 भन्थ्यो, हिजो 80, आज 90, भोलि त्यसले 100 नै भन्छ। जान्न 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 जान्न, 100 हुन्छ कि 90 हुन्छ? ओइ 100 हुन्छ कि 90 हुन्छ? तँलाई बदमास।
ए सर मलाई हान्छस्?
तँ सरलाई त भन्छस्, लौ जा।
त जस्तो एउटा विद्यार्थी कुट्ने सरलाई त हामी सबैले तै भन्नुपर्छ।
ओइ अझै बढी बोल्छस्, लौ जा।
उता फर्किनु त। देखिसकेन सर, मेरो कोरा छ यहाँ रुमाल छ यहीपट्टिले।
राम राम, धन्न बलिया रहेछन्, अरू भए त घुग्रुकै पर्थ्यो।
ए ठुली आमा, ए ठुली आमा, मलाई सरले कुटे।
ल यो त हाम फालेर मर्न लाग्यो।
बिस्कुट खान्छु। ठुली आमा, कति धेरै पाइरहेछिन् फेरि हिँड्ने त।
कस्तो विद्यार्थी।
ए भाउजू, तिम्रो नक्कली भाउजू,
ए भाइ त्यति नि उपाएर छोडै छोडो, त्यति नि।
सरले कुटे। मेरो त चस्मा लाग्यो अरे दिदीले के हो?
ओ इधर कम
बा माइला बा, कुटे सरले।
आफै कुटे जस्तासँग गएर कुटे भन्छ। इधर कम। ओइ त जहिले पनि पढ्ने बेला जहिले पनि रुनी, डिस्टर्ब मात्रै गर्ने, त पढ्न नखोज्ने किन भन् त? तेरो घैँटा घाम कहिले लाउँछ भन् त?
सर मलाई त्यस दिनदेखि घाम लाउँछ सर, जुन दिन हाम्रो नेपालमा एउटा घोकन्ते शिक्षा हटेर व्यावहारिक शिक्षा र समान शिक्षा जबसम्म लागु हुँदैन तबसम्म मेरो दिमाग आउँदैन सर।
वाह
सर हामीलाई
तैँले ठिक भनिस् बाबु। यही हाम्रो देशमा सुन्नुहोस् आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देशमा यही घोकन्ते शिक्षा मात्रै भएको कारणले गर्दा आज प्र्याक्टिकल शिक्षा नभएको हुनाले आज हाम्रो देशमा डिग्री पास गरेका युवा युवतीहरू अरबको खाडीमा बेल्चा हान्न परेको यही बुर्जुवा शिक्षाको कारणले हो। अब एउटा अनुरोध यो मात्रै भन्छु, त्यो संसद भवनभित्र हल्लिने गरेर एकचोटि जोरदार तालीले उहाँहरूलाई हामीलाई प्र्याक्टिकल शिक्षा चाहियो भन्नुहोस्।
यति भयो भाउ, तेरो बुद्धि त राम्रो छ त भाउ।
सर अहिले भने मैले तपाईँलाई माने नि सर।
किन मानिस?
अहिले भने तपाईँको बुद्धि त मेरो जतिको भएर छ क्या सर।
ल अब पढाइ सिद्धियो, म चाहिँ गएँ, त जेसुकै गर, तँलाई लटे।
हस् सर।
ल यस्तै छ।
सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यस शिक्षा नाटकलाई यहाँले हेरेर हाँसेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस।